कल्पना गर्नुहोस्, तपाईले 2079 सालमा ड्राइभिङ लाइसेन्सको टेस्ट दिएर पास गरिसक्नुभयो। यातायात व्यवस्थाको कार्यालयले तपाईलाई राजस्व तिरेको एउटा रिसिट दिन्छ अनि पर्खेको 3 वर्ष भइसक्यो, अझै लाइसेन्स कार्ड पाउने अत्तोपत्तो छैन। त्यही रिसिटलाई ल्यामिनेसन गरेर काम चलाइराख्नु भएको छ। हो, यही इन्सिडेन्ट नेपालमा अहिले रियालिटीमा भइरहेको छ। अब भन्नुहोला, इम्बोस नम्बर प्लेटको विषयमा लाइसेन्सको कुरा कसरी आयो? तर यो सबै विषय गएर एकै ठाउँमा जोडिन्छ अनि हाम्रो यातायात व्यवस्था विभागको कमजोरी देखाउँछ। आजको यस भिडियोमा हामी इम्बोस नम्बर प्लेट कसरी आयो, यसमा भएको समस्याहरू के के छन्, यही असोज 1 गतेदेखि इम्बोस नम्बर प्लेट राख्नै पर्ने अल्टिमेटम के हो अनि पैसा कति लाग्छ, त्यस्तै हाम्रो छिमेकी देशहरूमा इम्बोस नम्बर प्लेटको हालत के छ, सबै हेर्नेछौँ। अब ढिला नगरी सिधै भिडियोतिर लागौँ।
आरएफआइडी गेट भन्ने हुन्छ, आरएफआइडी गेटबाट गाडी कता छिर्यो भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ।
सबैभन्दा पहिले यसको ब्याकग्राउन्ड हेरौँ। इम्बोस नम्बर प्लेटको सुरुवात 2064बाट भएको हो। 2064 सालमा 3 वर्षको समय लिएर 2067 सालसम्म इनिसियल प्लान र स्टडी गर्ने भनिए तापनि काम चाहिँ केही भएको थिएन। त्यसपछिको समयमा केही काममा प्रोग्रेस भएर 2072 सालमा यातायात व्यवस्थाको कार्यालयले बुट मोडलमा काम गर्ने गरी टेन्डर निकालेको थियो। बुट मोडल भनेको चाहिँ बिल्ड अन अपरेट ट्रान्सफर, अर्थात् कन्ट्र्याक्ट गरिएको प्राइभेट कम्पनीले कन्ट्र्याक्टमा भएको सबै इन्फ्रास्ट्रक्चर र सिस्टम बनाउँछ अनि तोकिएको समयसम्म आफैले चलाउँछ, त्यसपछि नेपाल सरकारलाई हस्तान्तरण गर्छ। यो प्राइभेट र पब्लिक पार्टनरसिपको एकदम राम्रो मोडल हो। यस टेन्डरमा 4वटा विदेशी कम्पनीहरूले बिड गरेका थिए, जुन बिडमा सबैभन्दा कम बिड गर्ने कम्पनी थियो पिङगाओ जेकेजी कन्सोर्टियम, जसको बिड अमाउन्ट 29.6 मिलियन अमेरिकी डलर रहेको थियो। तर यो कम्पनीले यो प्रोजेक्ट पाएन। यो कम्पनी भन्दा धेरै बिड गर्ने डेकाटुर टाइगर IT, जसले 38.75 मिलियन अमेरिकी डलर बिड गरेको थियो, यसले यो प्रोजेक्ट हात पार्न सफल भयो। त्यति बेला यो प्रोजेक्टको नेपाली खर्च 4 अर्ब 78 करोड 77 लाख हुन आउँथ्यो। पछि गएर यो प्रोजेक्ट कसरी डेकाटुर टाइगरलाई गयो भनेर अख्तियारमा कम्प्लेन पनि पर्छ। त्यस्तै नम्बर प्लेट नेपाली लिपिमा नभएर इङ्ग्लिसमा राखेको भनेर पनि अदालतमा केस पर्छ। यी सबै केसहरू भने 2081 सालसम्म क्लियर भइसकेका छन्। नेपाल सरकारले कुनै पनि प्रोजेक्टहरू गर्दा सबै कामको लागि टेन्डर निकाल्ने गर्छ, जसमा तोकिएको काम जुन कम्पनीले सबैभन्दा कम खर्चमा गर्छु भनेर टेन्डर हाल्छ उसैले टेन्डर पाउने गर्छ। तर यो इम्बोस नम्बर प्लेटको टेन्डरमा भने यस्तो भएको थिएन। पिङ्गाओ जेकेजी कन्सोर्टियमले सबैभन्दा कम बिड गरे पनि टेन्डर चाहिँ डेकाटुर टाइगर आइटीले पाएको थियो। डेकाटुर टाइगरले 2077 साल अर्थात् 5 वर्षभित्र नेपालका प्रमुख नाकाहरूमा 10वटा आरएफआइडी गेटहरू हाल्ने, 100वटा ह्यान्डहेल्ड पोर्टेबल स्क्यानरहरू उपलब्ध गराउने अनि 25 लाख भेहिकलहरूमा इम्बोस नम्बर प्लेट इम्प्लिमेन्ट गराउने भनेर एग्रिमेन्ट साइन गरेको थियो। केही पछि हामीले अहिलेसम्म के के काम भएको छ भनेर हेर्नेछौँ। अहिलेसम्म भएको यी सबै घटनाहरू इम्बोस नम्बर प्लेट फिल्मको ट्रेलर मात्र हो। अब हेरौँ यसमा के के समस्याहरू रहेका छन्। डेकाटुर टाइगरसँगको कन्ट्र्याक्ट अनुसार नेपाल सरकारले इम्बोस नम्बर प्लेटको काम दिन नसकेको खण्डमा प्रोजेक्ट फेल भयो भने पनि 95% प्रोजेक्टको रकम सो कम्पनीलाई भुक्तानी गर्ने पर्ने हुन्छ। कन्ट्र्याक्ट भएको 2073देखि आजसम्म झन्डै 10 वर्ष पुग्न लागिसक्यो। यस बीचमा सरकारले दुईचोटि दुई दुई वर्ष गरी 4 वर्ष टाइम थपिसकेको छ अनि दोस्रो चोटिको म्याद चाहिँ यही मङ्सिरमा सकिँदैछ, जसले गर्दा फेरि एकचोटि यो इम्प्लिमेन्ट गर्ने पर्ने भएकोले यही असोज 1 सम्मको अल्टिमेटम आएको हो। त्यस्तै यो प्रोजेक्ट कन्ट्र्याक्ट गर्ने बेलामा 2016मा एक अमेरिकी डलरको रेट अराउन्ड 106 रुपियाँ नेपाली थियो, तर अहिले बढेर एक अमेरिकी डलरको 140 रुपियाँ पुगिसकेको छ। यसको कारण नेपाल सरकारको खर्च सोही अमेरिकन डलर तिर्न एक्स्ट्रा 1 अर्बभन्दा बढी खर्चिनु पर्ने देखिन्छ। यसमा केही थपघट हुन सक्छ। अहिलेसम्म कति तिरिएको छ र कति तिर्न बाँकी छ एक्ज्याक्ट डेटा नहुँदा एकुरेट चाहिँ भन्न मिल्दैन। त्यस्तै अरू इस्यु हेर्दा प्रोजेक्ट दिइएको डेकाटुर टाइगर कम्पनी चाहिँ बङ्गलादेश र युएसको जोइन्ट भेन्चर कम्पनी हो र यो कम्पनीले बङ्गलादेशकै प्रोजेक्टमा फ्रड र भ्रष्टाचार गरेको भन्दै वर्ल्ड ब्याङ्कले 2019मा 10 वर्षको लागि ब्ल्याकलिस्ट गरेको कम्पनी हो। नेपाल सरकारले वर्ल्ड ब्याङ्कले नै भ्रष्टाचारको केसमा ब्ल्याकलिस्ट गरिसकेको कम्पनीलाई फेरि म्याद थपेको हो। अब हेरौँ अहिलेसम्म के के प्रोग्रेसहरू भयो त। टाइगर डेकाटुरसँग भएको 10वटा आरएफआइडी गेट बनाउने कन्ट्र्याक्ट मध्ये दुईवटा गेट अपरेसनमा आइसकेको छ, एउटा थानकोटमा अनि अर्को नागार्जुनमा। त्यस्तै अरू दुईवटा आरएफआइडी गेटहरू बन्दैछन्। बुटवल, सुर्खेत, इटहरी, फर्पिङ, पथलैया, पृथ्वी राजमार्ग, बीपी राजमार्ग जस्ता 7वटै प्रदेशमा हुने गरी आरएफआइडी गेटहरू निर्माण हुनेछन्। हालसम्म 9 वर्षको अवधिमा 80,000 भेहिकलहरूमा इम्बोस नम्बर प्लेट हालिएको छ, जुन भनिएको 25 लाखको लगभग 3.2% मात्र हो। नेपाल सरकारले यति धेरै पैसा यति धेरै समय खर्च गरेर गर्न लागेको प्रोजेक्ट भए पनि नेपाली जनतामा खासै उत्साह देखिएको चाहिँ छैन। यसको कारणहरू धेरै छन्। सरकारसँगको चरम निराशा अनि जो आए पनि यसो उसो गर्यो जनताको पैसा लुट्ने काम नै गर्ने हो भन्ने भाष्य पनि बनिसकेको छ। तर यसको डाइरेक्ट र जायज कारणहरू पनि छन्। यसको पहिलो कारण हो यसको प्राइस। इम्बोस नम्बर प्लेट राख्न तपाईले टु व्हिलर अर्थात् बाइक वा स्कुटरको लागि 2500, थ्री व्हिलर अर्थात् टेम्पोहरूको लागि 2900, साना चार पाङ्ग्रे गाडी अर्थात् कारहरूको लागि 3200 अनि ठूला चार चार पाङ्ग्रे गाडी अर्थात् बस र ट्रकहरूको लागि 3600 तिर्नुपर्ने हुन्छ। इम्बोस नम्बर प्लेटको कस्ट आधा सरकारलाई अनि आधा टाइगर डिकाटुरलाई हुने गरी एग्रिमेन्ट गरिएको छ। जस्तै तपाईँले मोटरसाइकलको लागि 2500 तिर्नुहुन्छ, जसबाट 1250 नेपाल सरकारलाई जान्छ अनि अर्को 1250 डेकाटु टाइगरलाई जान्छ। हाम्रै छिमेकी मुलुकहरूमा यस्तै आरएफआइडी इम्बोस नम्बर प्लेटहरूको कस्ट हेर्ने हो भने नेपालको भन्दा आधा सस्तो छ। गभर्मेन्टले गर्न लागेको यस्तो नयाँ प्रोजेक्टमा प्राइस सस्तो राखेर जनतालाई आकर्षित गर्नुपर्ने हो। त्यही सरकारले राख्ने आधा शुल्क घटाइदिए नम्बर प्लेटको प्राइस आधामा झर्छ। यसको दोस्रो कारण हो यसको क्वालिटी। अहिलेसम्म इम्बोस नम्बर प्लेट हालेका मध्ये केहीको नम्बर प्लेट भाँचिने, खाल्डोमा उफ्रिँदा नि झर्ने जस्तो समस्याहरू आएको भनेर सोसियल मिडियामा बेला बेलामा भिडियो आइरहन्छ। त्यस्तै एकचोटि भाँचिएपछि वा खराब भएपछि यो नम्बर प्लेट नजिकैको वर्कसपमा गएर हाल्न मिल्दैन। अनलाइनमा फर्म भरेर फेरि पैसा तिरेर फेरि त्यही नयाँ नम्बर प्लेट लिने प्रोसेस गरेर हाल्नुपर्छ। हाम्रो देशको सिस्टममा यति गर्न कति समय र कति कुद्नुपर्ने हो, त्यो त छँदैछ। यस्ता कारणहरूले गर्दा नेपाली जनतामा इम्बोस नम्बर प्लेट प्रति धेरैको नकारात्मक विचार नै देखिन्छ। अहिलेसम्म इम्बोस नम्बर प्लेटमा भएको प्रब्लमहरू हेर्दा तपाईँलाई लाग्यो होला यो त काम नै छैन, तर त्यस्तो भने होइन। इम्बोस नम्बर प्लेट world wide नै धेरै नै विकसित देशहरूमा अपनाइएको सिस्टम हो। North and South America, Europe, एसियाका केही विकसित देशहरूमा पनि इम्बोस नम्बर प्लेट नै प्रयोग गरिन्छ। यस्तो नम्बर प्लेटहरूले देशमा हुने धेरै इलिगल कामहरू, चोरी, ट्याक्स छल्ने र एक्सिडेन्टको केसहरू सोल्भ गर्न धेरै सहज बनाउँछ। यदि तपाईँको बाइक चोरी भयो अनि राखिएको मध्ये कुनै आरएफआइडी गेट हुँदै गएको छ भने ट्राफिकको सिस्टममा अटोमेटिक नोटिस आउने हुन्छ अनि थाहा हुन्छ कि तपाईँको भेहिकल कता छ। त्यस्तै यस्तो सेम नम्बर प्लेट भएको दुईवटा गाडी चल्ने समस्या पनि सोल्भ हुन्छ। अहिले हामीले युज गरिरहेको नम्बर प्लेट ग्लोबल स्ट्यान्डर्डको छैन। कुनै कुनै त हामी आफैले पनि पढ्न नसक्ने खालका हुन्छन्। यो इम्बोस नम्बर प्लेटले हाम्रो भेहिकलहरूको नम्बर प्लेट पनि ग्लोबल स्ट्यान्डर्डमा पुर्याउँछ। त्यस्तै यो नम्बर प्लेटको इन्फ्रास्ट्रक्चर बनिसकेपछि सबै भेहिकल रिलेटेड कामहरू डिजिटल हुनेछन्। हाल सबै काम र भेहिकलको डिटेल्सहरू ढड्डामा रेकर्ड गरिएको हुन्छ, जसले गर्दा नेपालमा भएको सबै गाडीहरूको एकुरेट डेटा नै नेपाल सरकारसँग छैन। इम्बोस नम्बर प्लेट मार्फत सरकारले सबै गाडीको डाटाबेसहरू डिजिटल लाँदैछ, जसले गर्दा ट्राफिक फाइन, रिन्यू, नामसारी लगायतका सबै कामहरू डिजिटल हुनेछन्। एउटा कुरा क्लियर गरिदिउँ, यो नम्बर प्लेटमा जिपिएस चाहिँ हुँदैन। मैले धेरै भिडियोमा देखेको छु कि जिपिएस हुन्छ अनि जहाँ पनि ट्र्याक गर्न सकिन्छ। त्यो सरासर गलत इन्फर्मेसन हो। यसमा आरएफआइडी टेक्नोलोजी युज गरिएको हुन्छ, जसले लोकेसन वा डेटा ट्रान्समिट गर्दैन। त्यही भएर आरएफआइडी गेट र ह्यान्ड हेल्ड स्क्यानर्सको प्रयोग गरिन्छ, यो आरएफआइडी चिपमा भएको डेटा रिड गर्नको लागि। नेपाल सरकारले गर्न लागेको इम्बोस नम्बर प्लेटको काम एकदम राम्रो हो, तर जसरी सुरुवात गरियो, यसको टेन्डर प्रोसेस, इम्प्लिमेन्टेसनमा कमजोरी, इम्बोस नम्बर प्लेटको प्राइस अनि पाउने क्वालिटीमा चाहिँ क्वेसन गर्नुपर्ने ठाउँ प्रशस्तै देखिन्छ, किनकि हाम्रै ट्याक्सको पैसा खर्च भइरहेको छ। यसको टेन्डर किन डेकाटु टाइगरलाई दियो, अर्को लोएस्ट बिडर हुँदा हुँदै? नेपालमै आफ्नै फ्याक्ट्रीमा बनेको भए पनि इम्बोस नम्बर प्लेटको प्राइस किन यति महँगो? झन्डै 10 वर्ष हुन लाग्दा पनि इम्प्लिमेन्टेसनमा किन कमजोरी? अनि थपिएको म्याद सकिन लागेपछि बुरुक्क उफ्रिने। नेपाल यातायात व्यवस्था विभागको कामको मापन यही कुराबाट गर्न सकिन्छ कि अहिले 3 वर्षदेखिको 23 लाख ड्राइभिङ लाइसेन्स प्रिन्ट गर्न बाँकी छ। आशा गरौँ यातायात व्यवस्था विभागले यो इम्बोस नम्बर प्लेटको प्रोजेक्टलाई समय छँदै राम्रो र व्यवस्थित ढङ्गले ह्यान्डल गर्नेछ अनि हामीले पनि राम्रो क्वालिटीको नम्बर प्लेट रिजनेबल प्राइसमै भागमभाग नगरी पाउनेछौँ। आजको भिडियो यति नै। तपाईँको आफ्नो विचार तल कमेन्ट गर्नुहोला। I am Avinash, this is Motor. Thank you so much for watching.